Sanchar, news and entertainment channel of Nepal.
नमस्कार सम्पूर्ण दर्शक श्रोताबिनहरूमा, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्छे सञ्चार एचडी। गोल्छे सञ्चारको साथमा म छु प्रितम तामाङ। पालिका आवाजको तेस्रो एपिसोडको हामी तयारीमा छौँ। यस्तै सिलसिलामा हामी आज पाँचपोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 5 स्थित हामी गुन्सा भन्ने ठाउँमा हाम्रो वडा प्रमुखको कार्यालयमै हामी आइपुगेका छौँ। आज आउनुहोस्, हामी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार छ, यहाँलाई स्वागत छ गोल्छे सञ्चारमा।
धन्यवाद, नमस्कार हजुर।
हजुरको एक वर्षको कार्यकाल सकिसकेको अवस्था छ, के कसरी बिताउनु भयो एक वर्ष?
एक वर्ष हामी खास पाँचपोखरी थाङ्पाल गाउँपालिकामा चाहिँ यो नियमहरू बनाउने र विशेष गरी चाहिँ म चाहिँ यो गाउँपालिका केन्द्र जग्गा व्यवस्थापनको जिम्मेवारी थियो, त्यसमै मेरो समय गयो बढी जस्तो।
भन्नुभएपछि तपाईँले विशेष रूपमा यो अहिले जुन स्थानीय सरकार आइसकेको स्थितिमा तपाईँ विशेष रूपमा खटिरहनु भएको छ, काममा लागि परिरहनु भएको छ।
एकदम लागिरहेको छ जस्तो लाग्छ अहिले चाहिँ।
पाँचपोखरी थाङ्पाल गाउँपालिकाको 5 नम्बर वडाको तपाईँले जिम्मेवारी लिनुभएको छ। भौगोलिक हिसाबले हेर्दाखेरि पनि एकदमै राम्रो ठाउँ, यो ठाउँको चाहिँ जनप्रतिनिधि हुन पाउँदा कस्तो अनुभवहरू अथवा कस्तो फिल गर्नुभयो हजुरले?
म माथि एक खालको जिम्मेवारी आएको छ जस्तो लागेको छ। रमाइलो, अब एकदम म गर्छु, गर्न सक्छु भन्ने भावना नि लिएको छ।
हजुर, जस्तो जनताको जुन हिसाबले चुन्नुभयो हजुरलाई, त्यो जनताको उनीहरूले सोचेको कुराहरू, यो वडाबाट हुने काम कार्यहरू चाहिँ
अहिलेसम्म चाहिँ अब मैले सक्ने मेरो यो वडा कार्यालयको छेउमै घर भएको हुनाले समस्या पर्दाखेरि म 24 घन्टा जस्तै उठेर काम गरिरहेको छु अहिलेसम्म चाहिँ।
यो जुन स्थानीय सरकार सङ्घीयता पछिको स्थानीय सरकार भनेको चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा जुन नाराका साथ आएको थियो, एक वर्ष बितिसकेको अवस्था छ। यहाँ चाहिँ हजुरको यहाँ जुन हिसाबले जनप्रतिनिधिको रूपमा तपाईँले काम गरिरहनु भएको छ, यो कतिको हो जस्तो लाग्छ, कतिको यसले चाहिँ यो अर्थपूर्ण जस्तो लाग्छ?
यो गाउँ गाउँमा सिंहदरबार भने चाहिँ अहिलेसम्म दरबार चाहिँ आएको हो कि मैले अहिले अध्ययन गरे अनुसार यो स्थानीय निकाय सञ्चालन ऐन 2055 र यो अहिलेको यो 2072मा त्यति फरक देखिएन। यो एउटा स्वरूप चाहिँ फरक के देखियो भन्दाखेरि पहिला गाविस थियो, सानो स्वरूप थियो, अहिले गाउँपालिका बनाए ठुलो स्वरूप बनाए, मात्र फरक त्यति हो। र अर्को अलिकति फरक के मात्र देखियो भने ऐनहरू आफूले बनाउन पाउँछ भन्ने कुरा त्यति चाहिँ फरक देखियो, नत्र भने अरू स्थानीय तह सञ्चालन ऐनमा त्यति फरक देखिएन।
भन्नुभएपछि यो अहिले जुन सिंहदरबारको जुन ऐनहरू त्यहाँ पाउने सेवा सुविधाहरू चाहिँ जनताले अहिले त्यति अनुभव गर्न पाएको छैन,
त्यो चाहिँ छैन।
त्यसमा ऐन कानुनहरू बाधक देखियो भन्नु।
अहिलेसम्म देखेको स्थानीय निकाय सञ्चालन ऐन 2055 अनुसारै हामी चलिरहेको जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि यो ऐनको कुराहरू भयो। स्थानीय सरकारले चाहिँ अहिले विभिन्न ऐनहरू पनि बनाउन पाउने अथवा आफ्नो एउटा कार्यहरू जुन तरिकाले तपाईँहरू अगाडि बढ्नुहुन्छ त्यो बनाउन पाउने भनेको छ। त्यसमा करको कुराहरू पनि उठेको छ होइन। यो करहरूमा चाहिँ अहिले एकदमै विवाद भइरहेको छ, धेरै कर उठायो भनेर। यहाँको जुन वडामा चाहिँ के कस्तो गर्नुभएको छ, पहिलेको स्थितिमा धेरै बढाउनु भएको छ कि अथवा एउटा जनताले चाहेको उनीहरूले सक्नेसम्मको करहरू चाहिँ उ गर्ने सोच्नुभएको के छ अथवा के कसरी ऐनहरू बनाउनु भएको छ?
यो अब यो आफ्नो वडाको मात्र कुरा भएन, यो गाउँपालिकाभरिको। हाम्रो गाउँपालिकामा 8वटा वडा छन्, त्यो भरिमा लागु हुने हो। यो हाम्रो करको नियम चाहिँ गाउँपालिकाले बनाउने हो। त्यसमा हामीले नयाँ कर, पालिकाले नयाँ करको हिसाबमा कुनै लिएको छैन, पुरानो जे छ त्यसलाई निरन्तरता दिएकोमा छ। तर फरक यति मात्र हो कि अलि समय सापेक्ष अलिकति पहिला अलिक थोर थियो भने अलि धेरै बढेको होला, तर समय सापेक्ष अनुसार बढेको थियो। खासै जनतालाई मारै पर्ने हिसाबले हामीले बढाएको छैन।
बढाउनु भएको छैन। जस्तो कति ठाउँमा चाहिँ एकदमै धेरै कर बढायो, अब जस्तो घरपालुवाको जन्तुहरूमा समेत चाहिँ लगायो भन्ने कुराहरू छ। यसमा हाम्रो गाउँपालिकाले त्यस्तो गर्नुभएको छ कि छैन? तपाईँ एउटा प्रतिनिधि पनि हुनुहुन्छ गाउँपालिकाकै भनौँ, एक हिसाबले सदस्य हुनुहुन्छ।
यो अनलाइन खबरतिर धेरै आएको देखेको थियो मैले पनि, तर त्यो चाहिँ उहाँहरूको यो यता पश्चिम यो बुटवल नजिकैतिरको एउटा नगरपालिकाको रहेछ। हाम्रो चाहिँ त्यस्तो छैन।
छैन।
किनभने हाम्रो
हाम्रो चाहिँ छैन। हामीले चाहिँ पुरानो जुन सरकारले माथि केन्द्र सरकारले जुन जुन यो विषयमा तिमीहरूले कर लाउन पाउँछ भन्ने जुन विषय तोकिएको छ त्यो विषयलाई मात्र समेटेको छ।
यहाँ जुन हाम्रो विकासको स्थितिहरू हेर्दाखेरि हामीले नि सरसर्ती हेर्दाखेरि राम्रै देखियो। यो जुन हजुरले एक वर्षको आफूले यहाँ नेतृत्व गरिरहनु भएको स्थितिमा के कस्ता विकासहरू गर्नुभयो? यहाँ सडकमा, बिजुलीमा, खानेपानीमा, शिक्षामा के कस्तो विकास गर्नुभएको छ, एकदम छोटकरीमा बताइदिनुहोस् न।
मोटर बाटो अनि विद्यालय, स्वास्थ्य र यो विद्युतीकरणतिरै गएको छ। हाम्रो यो अहिले यो विद्युतीकरण चाहिँ अहिले केन्द्र लाइन जोड्ने तर्खरमा छ, टेन्डरमा गइसकेर काम लगभग लगभग 90% काम सकिसकेको छ। अनि स्कुल यो माथि दुईवटा स्कुल छ यहाँ, त्यसमा चाहिँ एउटामा दुईवटा स्कुल, एउटा मावि एउटा आबी छ।
ए एउटै वडामा दुईवटा।
त्यसमा एउटा आबीलाई यो निमा दावा फाउन्डेसन र गुड ह्यान्ड्स नेपाल भन्ने संस्थाले सहयोग गर्नुभएको छ। अनि माविलाई चाहिँ हेल्प नेपाल भन्ने संस्थाले सहयोग गर्नुभएको छ। टिचरको नि सहयोग गर्नुभएको छ। अनि अर्को यो TFN teach for नेपालले नि सहयोग गरिरहेछ। त्यही भएर शिक्षामा वडाले नि योपल्ट चाहिँ गाउँपालिकाले शिक्षकहरूको आफैले गर्ने भएले वडाबाट चाहिँ खासै बजेट गएको छैन। गाउँपालिका आफैले शिक्षकहरूको व्यवस्थापन गर्ने, कक्षा व्यवस्थापनहरू गर्ने कुराले गर्दा वडाबाट आउने जानुपर्ने बजेट चाहिँ गएको छैन। यो साल चाहिँ पोहोर चाहिँ गएको थियो भौतिक निर्माणमा।
हजुर हजुर
अनि अर्को यो गुम्बा चाहिँ अहिले अलमलमा, हामीलाई पनि अलमलमा अलिकति राखेको छ। यो चाहिँ अलिकति अब यो मिडियामा नि मैले नि बोल्नुपर्दा अलिकति धर्मनिरपेक्ष भन्छन्, तर अलिकति अझै पनि धर्म चाहिँ धर्मनिरपेक्ष चाहिँ भएको छैन कि जस्तो लाग्यो कि। अब मन्दिरहरू निर्माण भइसकेको देखिन्छ, तर गुम्बालाई अहिलेसम्म कहीँबाट कतैबाट वास्ता गरेको देखिँदैन।
हजुर, यो विषयमा चाहिँ अहिले आवाजहरू पनि उठिरहेको देखिन्छ हामीले पनि होइन।
त्यही देखेँ।
जस्तो यहाँको भौगोलिक हिसाबमा जुन भूकम्पपछि नै चाहिँ हजुर स्थानीय जनप्रतिनिधि हुनुहुन्छ होइन, यो स्थितिमा जति यहाँको संरचनाहरू थियो त्यो सबै ध्वस्त स्थितिमा कति पर्सेन्ट जति बनिसकेको अवस्था छ?
यहाँ चाहिँ अब भूकम्प पछाडि मैले एउटा लिस्ट टिपिसकेको छ। हाम्रो यो खास घरधुरी 656 निस्क्यो यहाँ वडामा दर्ता भएको। 656मा हामीलाई पहिलो भूकम्प लाभग्राही 395 जनाको निस्क्यो। 395 जनामा 328 जनाले घर सुरु गरेको छ होइन। अनि गुनासो ऊ 56 जनाको निस्किएको थियो। 56 जनामा घर 24 जनाले सुरु गरेको छ। हाम्रो लगभग लगभग घर सुरु गरेको 80%ले गर्यो, सम्पन्न गरेको चाहिँ लगभग 40%ले गर्यो होला। 114 जना सम्पन्न भइसकेको छ। यही छ। अनि गुनासो हाम्रो अझै पनि आउन बाँकी चाहिँ 205 जनाको पेस गरेको छ। राज्यले के गर्छ थाहा भएन।
ऐतिहासिक रूपमा एउटा इतिहास बोकेको ठाउँ सिन्धुपाल्चोकको थाङ्पाल गुन्सा भनेर धेरैले चिनिन्छ। जस्तो यहाँ चाहिँ तपाईँ आफै पनि गोले हुनुहुन्छ, एउटा हाम्रो तामाङ जातभित्रको गोले थरको एउटा उत्पत्ति स्थल पनि भनिन्छ। यहाँ चाहिँ एउटा ऐतिहासिक कुराहरू पनि छ भन्ने सुनिन्छ। तपाईँ यहाँको जनप्रतिनिधि हुनुहुन्छ, कस्ता कस्ता ऐतिहासिक कुराहरू रहेको छ यो ठाउँभित्र, यो तपाईँको वडाभित्र?
यो ठाउँमा पहिला त यो ठाउँ किपड हो होइन। अब थाङ्पाल भनेपछि यहाँ चाहिँ पुरानो यो राज्य पहिला 2200-2400 राज्य हुँदाखेरि पनि गोलेले खालको राज्य चलाएको यो थाङ्पाल भन्ने एउटा छुट्टै रहेछ। त्यसमा चाहिँ गोलेहरू पहिला अब मङ्गोलबाट आएको कुरा सुनिन्छ होइन। त्योबाट आउँदाखेरि नै अब गोलेहरू यो हामी त खास पहिला बोन धर्मको रहेछ, अनि शिकार खेल्ने बोम्बो त्यसरी आउँदाखेरि यहाँ आइपुग्नु भएको रहेछ। आइपुग्दाखेरि यहाँ एउटा शिला छ हाम्रो यो ठाउँ। पहिला त यो किपड भएको आफैमा किपड भएको हुनाले यो त्यत्तिकै अब चर्चित छ होइन। त्यसपछि यो गुम्बा छ सिन्धुपाल्चोकै दोस्रो पुरानो, योभन्दा पुरानो चाहिँ अहिलेसम्म सुनेअनुसार चिरी गुम्बा भन्ने यो हेलम्बु साइडको गुम्बालाई भन्ने रहेछ। त्यस पछाडिको गुम्बा भन्ने रहेछ यो पुरानो सिन्धुपाल्चोकै दोस्रो। यहाँ विभिन्न गुफाहरू छ। यहाँ एउटा रमाइलोको विषय चाहिँ के छ भन्दाखेरि एउटा ढुङ्गा छ। हाम्रो यो वडामा पूजाहरू हुन्छ पहिलादेखि चलनहरू होइन। त्यो पूजामा चाहिँ त्यो ढुङ्गा माथिबाट कराउने, सूचना दिने, मर्दा मान्छेहरू मर्दाखेरि नि ल है यसरी मलामी आउनु पर्यो भनेर भन्ने त्यस्तो ऐतिहासिक चलन छ। र यहाँ एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो लाली गुराँस छ। ठ्याक्कै यो सामुदायिक वन चाहिँ पुरै लाली गुराँस हो। चैत वैशाखमा चाहिँ पुरै लाली गुराँस फुल्छ। एउटा पर्यटनको ठाउँ एकदम सम्भावना बोकेको ठाउँ हो। र अर्को चोचो डाँडा भन्ने छ, यो चाहिँ सिन्धुपाल्चोककै भ्यू पोइन्ट भन्छन् सबैले होइन, सिन्धुपाल्चोककै भ्यू पोइन्ट भन्छन्। त्यहाँ चाहिँ हाम्रो गाउँपालिकाले एउटा हाई एल्टिच्युड ट्रेनिङ सेन्टर खोल्ने एउटा योजना पनि बनाएको छ।
जुन चाहिँ तपाईँकै आफ्नै वडाभित्र पर्छ,
हजुर, वडा विशेष गरी भूभाग हाम्रो वडामा बढी पर्छ र सिमाना जुगल गाउँपालिकासँग जोडिन्छ।
जुगल गाउँपालिकासँग जोडिएको छ। बिजुली अहिले जोड्दैछ भन्नुभयो, यहाँ चाहिँ तपाईँको ऊर्जा थियो भन्नुभएको छ, यो अहिले के के अवस्थामा छ, यो अब के हुन्छ यसको?
यो पहिला चाहिँ हामीले लघु जलविद्युत कार्यक्रम अन्तर्गत यो वैकल्पिक ऊर्जाले चलाएको बत्ती बालिरहेको थियो। यो चाहिँ अहिले केन्द्रीय यो प्रसारण लाइन परेपछि त्यो चाहिँ बन्द भएको अवस्था छ।
अब छिटै नै केन्द्रीय प्रसारण पनि सुचारू हुन्छ।
अब ठेकदारको भनाइअनुसार अन्तिम समय भने चाहिँ असोजसम्मको छ अरे, त्यो भित्रमा असोजभित्रमा बाल्नुपर्ने। त्यो लगभग लगभग 80-90% काम सकिसक्यो।
हजुर, अब हामी करिब करिब अन्तिम अन्तिममा होला, हामी धेरै कुराकानीहरू यो जुन तपाईँको वडा पालिकाभित्रको कुराहरू हामीले धेरै टिपोट पनि गर्न सकेको छु। हाम्रो गोल्छे सञ्चार हेरिरहनुभएका दर्शकहरूलाई र तपाईँको भावी योजनाहरू के छ प्रश्न पारिदिनुहोस् न।
अब यो वडालाई चाहिँ अब पर्यटनसँग जोडेर काम गर्न चाहन्छु। अहिलेसम्म चाहिँ यहाँ जनताले एउटा जनताको सोच के छ भन्दाखेरि सडक आयो सुविधा भयो मात्र सोच त्यो छ, तर यहाँको आम्दानी चाहिँ बाहिर लगेको अवस्था बढी छ कि। तर अब आम्दानी पनि भित्र्याउने काम पनि गर्छु भन्ने एउटा सोच छ, त्यो चाहिँ पर्यटनसँग जोड्नु पर्यो। अब दुई चारवटा योजनाहरू पर्यटनसँग सम्बन्धित योजनाहरू बनाउँछु भन्ने योजना छ। एउटा त यो गुम्बालाई व्यवस्थापन गर्ने होइन, गुम्बालाई व्यवस्थापन गर्ने, यो यहाँबाट आफ्नो संस्कृति चिनाउने कामहरू गर्छु भन्ने एउटा योजना छ। अर्को चाहिँ यहाँ मैले यो साल के अरे यो डिटेल सर्वेको लागि पैसा पनि छुट्याएको छ। यो चाहिँ यो अहिले तपाईँहरूले देखिरहनु भएको झरना छ, त्यसलाई चाहिँ कृत्रिम झरना अब कहीँबाट पानी ल्याएर त्यहाँ त्यसलाई चाहिँ निरन्तरता दिने अनि पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने एउटा प्लान छ। र यो माथि एउटा लालीगुराँसको एउटा जङ्गलै छ, त्यसलाई पनि व्यवस्थित बनाएर त्यो त्यहाँ पनि एउटा बुद्धको मूर्तिहरू अब सक्ला नसक्ला तर भावी योजनाभित्र त्यो पनि राखेको छ मैले। त्यो गर्न सक्यो भने यो गाउँको आम्दानी हुन्छ कि। अनि यसलाई यो गाउँ यो वडालाई चाहिँ केही एउटा पकेट क्षेत्र, कृषिमा पकेट क्षेत्रको हिसाबमा लाने विचार छ। कतिको सम्भावना हुन्छ, अब म लाग्छु होइन, लक्ष्य लिएको छ तर लागि पर्छु, अब सम्भावना बोकिया छ।
लागि पनि बढ्नु।
अब कतिको मेरै कार्यकालभित्र चाहिँ सफल हुन्छ कि हुँदैन, अब यसलाई योजना चाहिँ सुरु गरेर भए पनि म राख्छु। यस
अनि रोडको कुराहरूमा के गर्नुहुन्छ?
रोडको चाहिँ यहाँ मेन रोडमा गाउँपालिकाले आफैले हेरिरहनु भएको छ। यहाँ चाहिँ मैले पर्यटनको नजर गरेर यो यहाँको प्रत्येक अहिले सोलिङ त सबै घर घरमा छ, हाम्रो एम्बुलेन्स नपुग्ने त रोड कुनै घर छैन होला, सायद छैन जस्तै लाग्छ। मैले अहिलेसम्म हिँडेको अब मैले थाहा पाए अनुसारको अब यो एम्बुलेन्स नपुग्ने त हाम्रो रोड छैन, तर यसलाई व्यवस्थित बनाउने, यसलाई नालासहित अब ढलान गर्ने मेरो योजना छ। त्यसलाई क्रमागत योजनाभित्र गाउँपालिकामा नि क्रमागत योजनाभित्र पारेको छ। यो साल सुरु भयो, यो सालदेखि सुरु हुन्छ।
हजुर, तपाईँले समय दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आउने कार्यकाल एकदम सफलतापूर्वक सम्पन्न अनि सब सुचारू होस्, राम्रोसँग जनतालाई आफ्नो एउटा जिम्मेवारी वहन गर्न सकोस् भनेर हामी शुभकामना दिन चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो एकदम अहिलेसम्म मिडियाको आँखा नपुगेको ठाउँ यो होइन, तपाईँहरू आउनुभयो, यो मेरो आवाजलाई सबै सामु पुर्याउने जुन तपाईँहरूले यो जमर्को गर्नुभयो, अनि तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हजुर दर्शक श्रोताबिन, तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्थ्यो हाम्रो पालिका आवाजको तेस्रो भाग, जहाँ हामीले आज पाँच पोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 5 का वडा प्रमुख काले गोलेज्यूसँग हामीले विशेष रूपमा कुराकानी गऱ्यौँ। पक्कै पनि हामीले हेर्दाखेरि यो जुन थाङ्पाल गुन्सा गाउँ वडा छ, यो पक्कै पनि हामीलाई सिन्धुपाल्चोकको नमुना वडा पालिका होला भन्ने हामीलाई लागिरहेको छ। हामी अरू वडा पालिकाहरू पनि हामी जाने क्रममा नै छौँ। हामी कतिसम्म सम्भव रहन्छ हामी जान्नेछौँ र हामीले अहिलेसम्मको स्थितिमा यहाँका बौद्धिक पूर्वाधारहरू, यहाँको विकासको कुराहरू, यहाँका शैक्षिक कुराहरू, त्यसै गरी यहाँका कृषि क्षेत्रको कुराहरू, यहाँको जलस्रोतको कुराहरू, यहाँको पर्यटनको कुराहरू हेर्दाखेरि पक्कै पनि एकदमै लोभलाग्दो सबैलाई एउटा नमुना हुने देखिन्छ। हामीले पक्कै पनि सबैको लागि यो एउटा प्रेरणाको एउटा नमुना केन्द्र बन्न सक्छ भन्ने हामीलाई लागेको छ। यहाँहरूले यति बेलासम्म हामीलाई गोल्छे संसार मार्फत देश विदेशदेखि संसारका सम्पूर्ण कुनाहरूबाट हेरिरहनुभयो, हेरिदिनु भयो, हामीलाई एकदम खुसी लागेको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई फेसबुक मार्फत गोल्छे संसार, त्यसै गरी युट्युबमा गोल्छे संसार HD र वेबसाइट हाम्रो www.golchesansar.com मार्फत हामीलाई सम्पूर्ण ठाउँबाट हेर्न सक्नुहुन्छ। यहाँहरूले यदि हाम्रो गोल्छे संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, त्यसै गरी हाम्रो वेबसाइटलाई भिजिट गर्नुभएको छैन भने कृपया मजाले टाइप गरेर सरर हेर्नुहोला। हाम्रो सम्पूर्ण गतिविधिहरू तपाईँहरूले आफ्नै मोबाइलमा देख्न सक्नुहुनेछ भनेर हामी आशा गर्न चाहन्छौँ। त्यस्तै गरेर कुनै गतिविधि हाम्रो अलिकति मन परेन, अलिकति गलत अथवा अलिकति गल्ती हुन गएमा क्षमा चाहन्छु र त्यस्ता गल्ती कमी कमजोरीहरूलाई तपाईँहरूले हामीलाई प्रतिक्रिया मार्फत लेखी पठाउनु होला भनेर हामी एकदमै आशा गर्न चाहन्छु र तपाईँहरूलाई हामी यसको लागि आग्रह पनि गर्न चाहन्छु र म पनि छुट्न चाहन्छु यति बेला। साथसाथै मेरो टिममा हुनुहुन्छ अनिल स्याङ्बोज्यू, हामी दुवैजना बिदा हुन चाहन्छु। नमस्कार, हस्त।